आरजेआईको मापदण्डभित्र हामी कसरी छिर्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि हाम्रो रही खाने, हाम्रो लगाउने खाने, हाम्रो पूजापाठ, हामी मूर्ति पूजाहरूभन्दा विशेष गरेर शिला पूजाहरूमा हामी विश्वास गर्ने, वनको पूजाहरूमा हामी विश्वास गर्ने, यो मापदण्डहरूद्वारा हामी जनजातिको मुद्दालाई पनि अगाडि छिराउन सक्छौँ। यो हाम्रो ठुलो एउटा प्रमाण हो। यो खालको संस्कृति हामी बाहेक अरूमा छैन। यो खालको यो कल्चर जुन छ, हामीले अध्यक्ष सुभाष घिसिङले पार्टीगत रूपमा यसलाई पालन गर्नु भनेर एउटा आदेश गर्नुभयो र अध्यक्ष मन घिसिङको आदेशमा नै आज यो पनि आयोजित भइरहेको छ र म तपाईँलाई यही जानकारी गराउन चाहन्छु, यो हाम्रो जनजातिको सबैभन्दा ठुलो प्रमाण हो, हतियार हो। यसले हामीलाई जनजातिको रूपमा अगाडि बढ्नु ठुलो सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा छ। र पहाडमा जति पनि अनक सनक घटनाहरू भइरहेको छ, जुन प्रकारको अवहेलित राजनीति भइरहेको छ, र आज हामीले गुरु पूर्णिमाको दिन गुरुहरूलाई, वन झाँक्रीहरूलाई, वनको देवदेवताहरूलाई साक्षी राखेर चाहिँ आज हामीले यो पहाडमा सुख शान्ति र साँचो राजनीति फर्केर आओस् भन्ने चाहनाको साथमा आज हामीले यो बन्बो उत्सवको साथमा झाँक्रीको र्याली निकालिरहेको छौँ। यो जानकारी।
यो यहाँदेखि कहाँसम्म चाहिँ यो गएर चाहिँ
यो रेलवे स्टेसनदेखि लिएर चौरस्तामा टुङ्गिन्छ। चौरस्तामा थान थपना बनाएको छ हाम्रो थान थपनामा चौरस्तामा देव देवतालाई पुकारेर, महाकाल बाबाको रक्षा, महाकाल बाबालाई पुकारेर, सिन्चेल मातालाई पुकारेर, पहाडभरिको वनको देवी देवतालाई पुकारेर चौरस्तामा पूजापाठ गरेर पूजापाठको बादमा यसलाई हामी टुङ्गाउनेछौँ।
यो ठाउँमा चाहिँ आज यसरी बन्बो महोत्सव मनाइरहेको।
यो बन्बोमा आउने चाहिँ तपाईँको दार्जिलिङ ब्रान्चबाट मात्रै आयोजित गरेको छ र यो 13-14वटा समष्टिबाट थोरै थोरै व्यक्तित्वहरूलाई हामीले निम्ताएको।
भारत राष्ट्रको उत्तरी भूभाग अन्तर्गत हिमालय पर्वत गर्दै आएका रैथाने जनजातिहरूमध्ये गोर्खा जनजाति एक कतै कतै अन्य जनजाति समूहबाट यो गोर्खा जनजाति बसोबास गरेको पाइन्छ। वेशभूषा, बोली अनि धार्मिक रिवाजहरूको आधुनिकताको प्रकोपमा यसले दार्जिलिङ गोर्खा पर्वतीय परिषद तत्कालीन प्रशासन 1998 सालदेखि यो गोर्खा जनजातिको आफ्नै आफ्नै रीतिरिवाज, रीतिथिति, भेष झाँक्रीहरू एकाग्रतामा ग्रहण गर्दै आफ्नो देवतालाई पुकार्छन्। प्रत्येक कारण किराँतेश्वरको रूपमा शिव हुँदा पान वर्षको प्रयोग गरेर गरेका थिए। शक्तिको आस्थासित जोडिएको मूर्तिहरूमध्ये मुख्य रूपमा आदि यी कुराहरूसितै सम्बन्धित संस्कृतिहरू सुन्न पाइन्छ। के छ भन्दाखेरि अन्तर्गत हिमालय पर्वत श्रृङ्खलामा दक्षिण पहाडको विशेष दुर्गम क्षेत्रहरूमा हिमाली राज्यहरूमध्ये पश्चिम बङ्गालको उत्तरी क्षेत्र, सिक्किम, पश्चिमका कहीँ कतै कतै अन्य जनजाति समूह माझमा यो गोर्खा जनजाति हिसाबले भारतवर्षभित्र गोर्खा जातिहरूको आफ्नो आफ्नै रीति रूपमा लुप्त भएको छैन भन्ने प्रमाण हामी आज यस बन्बो उत्सव मार्फत दिन लागिरहेका छौँ। यसो सुभाष घिसिङज्यूले लगभग 15 वर्ष आफ्नो कार्यभार सम्हालेपछि धार्मिक रिवाजहरू प्रस्तुति प्रदर्शन गर्दै परिचय गराउँदै आएका थिए। आफ्नो पूजापाठ उहाँलाई केही असुविधा नहोस् भनी हामी हाम्रा सम्पूर्ण सदस्य साथ आयोजक कमिटीको तर्फबाट उहाँहरूलाई।
उहाँहरूले नाच्दै उहाँहरूले अनुसार हरेक दिनमा धामी झाँक्री।
विशेष आज 12 अगस्त 2022 शुक्रबारको दिन यस चौरस्ताको प्राङ्गणमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको युथ फ्रन्टले आयोजन गरेको यस बन्बो उत्सवलाई हामी मनाउन लागिरहेका छौँ र हामी यस बन्बो उत्सव प्रत्येक वर्ष नै मनाउँछौँ। कारण यस बन्बो उत्सव यस्तो एउटा उत्सव हो ताकि यस गोर्खा जनजातिको यसले एउटा ठुलो महत्त्वाकांक्षा बोकेको छ र यस दिनलाई हामी विशेष महत्त्वपूर्ण दिन मानेर मान्छौँ। कारण हामी यो जाति, यो गोर्खा जनजातिमा हाम्रा धामी झाँक्री, मातापिता, बिजुवा, माङपा, फेदोङमा, फोरो, गुरुबा, गुरुआपा आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो गुरुहरूलाई विशेष नामले सम्बोधन गर्ने गर्छौँ र विशेष यो हाम्रो आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो बोली अनुसार आफ्नो आफ्नो गुरुहरूलाई आफ्नै प्रकारले हामी सम्बोधन गर्छौँ र यस दिनलाई चाहिँ हामी विशेष गुरुहरूलाई चाहिँ सम्मान गर्ने कार्य गर्छौँ। कारण किन सम्मान गर्छौँ भने हामीमा गुरु, धामी झाँक्री, माङपा, फेदोङमा, बिजुवाहरूप्रति चाहिँ हाम्रो एउटा ठुलो आस्था र विश्वास छ। किन विश्वास छ, किन आस्था छ भन्दा आजको दिनमा हाम्रो संस्कार संस्कृतिमा दुःखको कुराहरू पनि पर्छ, सुखको कुराहरू पनि पर्छ, साथै हामीमा धेरै पीडा व्यथाहरू, हामी रोगले रोगी भएर धेरै समयदेखि पीडित भएका हुन्छौँ र यस्तो सबै कुराहरूको उपचारको निम्ति चाहिँ अन्तमा गएर हामी धामी झाँक्रीलाई नै पुकार्ने, हामी बिजुवा ओझालाई नै पुकार्ने हाम्रो यो प्रथा छ। साथै प्रथा मात्र नभएर ठुलो विश्वास छ। यस विश्वासले गर्दाखेरि चाहिँ यो आधुनिकतामा यस चिजहरू लुप्त भएर गइरहेको हामी देख्छौँ र यस चिजहरूलाई लुप्त हुन नदिनुको निम्ति चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ यसलाई निरन्तरता दिँदै आइरहेको छ। हाम्रा संस्थापक अध्यक्ष, तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष साथै दागो बाबाका प्रशासक सुभाष घिसिङज्यूले 1998 देखि चाहिँ विशेष यो गोर्खाहरू चाहिँ एउटा जनजाति हो, हाम्रो रीतिरिवाज, यो हाम्रो धर्म संस्कार चाहिँ यो प्रकारको हामी चाहिँ धामी झाँक्री, माङपा बिजुवाहरूलाई लिएर नै हामी कार्य गर्ने जुन चाहिँ उहाँले एउटा सोच राखेका थिए र उहाँ पश्चात पनि हाम्रा वर्तमान अध्यक्ष मोहन घिसिङज्यूले चाहिँ यस कुरालाई एउटा निरन्तरता दिँदै र आजको दिनमा पनि यस कुरालाई चाहिँ हामी लगातार मान्दै आइरहेको
एउटा प्रश्न राख्नु पर्यो, अहिलेको युगमा हेरौँ भने धेरै एडभान्स भइसक्यो, यसलाई
छौँ। संरक्षण गर्नु चाहिँ गाह्रो चाहिँ छ, तर अब सक्दै सक्दैनौँ भन्ने कुरा चाहिँ होइन। कारण हामीमा अझै पनि यस्ता विश्वास र आस्था बोकेका धामी झाँक्री माङपाहरू धेरै छन्। उहाँहरूमा शक्ति पनि छ, उहाँहरूमा धेरै शक्ति छ, उहाँहरूमा दैविक शक्ति छ र यस्तो हामीमा प्रमाण पनि छ। उहाँहरूले गरेको कार्यहरू चाहिँ आजको दिनमा पूर्ण रूपले सफल भएर पनि गएको छ। यो हाम्रो एउटा पागलपन चाहिँ होइन, यो हाम्रो ठुलो विश्वास हो र यो विश्वास अनुसार आजको दिनमा जति पनि हामी समक्ष प्रदर्शन गरिरहेको छ, यो नाटक चाहिँ होइन।
तपाईँलाई के लाग्छ अबको दिनहरूमा यो लुप्त हुँदै जाला जस्तो देखिरहेको छ बाहिरबाट?
अब यदि हाम्रा यो गोर्खा जातमा विभिन्न जात उपजातहरू छ, आफ्नो आफ्नै जातहरूले अहिले जनजातिको मुद्दालाई धेरै अघि बढाइरहेको छ र यो जनजातिको मुद्दालाई अघि बढाउनको निम्ति पनि यो हाम्रो रीतिरिवाज जुन चाहिँ छ यसले एउटा ठुलो टेवा पुग्छ र यसलाई बचाउनु एकदमै जरुरी छ र हामी बचाउँछौँ पनि। विशेष जीएनएलएफ पार्टीले चाहिँ यसलाई बचाएर नै राखेको छ। हामी आज पनि हाम्रो हातमा यो झाँक्रीहरूको लिस्ट छ, माङ्पाहरूको बिजुवाहरूको लिस्ट छ र प्रत्येक वर्ष नै हामी यसलाई सर्वे गरेर जान्छौँ। उहाँहरूलाई हामी विलुप्त हुन दिँदैनौँ र प्रत्येक वर्ष उहाँहरूलाई एउटा सम्मान स्वरूप हामी बोलाएर यस कार्य गर्छौँ र उहाँहरूलाई पनि एउटा मनोबल बढेर जान्छ कि हामीमा कोही न कोही चाहिँ छ, हामीमा कुनै न कुनै एउटा संस्था छ, एउटा जाति छ जसले चाहिँ हामी यो धामी झाँक्री माता पिता बिजुवा बिजुवाहरूलाई चाहिँ हामीलाई एउटा सम्मान दिने कार्य चाहिँ गरिरहेको छ।
जुन यो संस्कृति छ धामी झाँक्री लामाहरू, यसले के हाम्रो सांस्कृतिकलाई आइडेन्टिटी प्रोटेक्सनमा पनि ठुलो टेवा पुग्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
एकदमै ठुलो टेवा पुग्छ र उहाँहरूको प्रदर्शन आजको दिनमा जति पनि देख्नु भइरहेको छ तपाईँहरूले, यसले एकदमै ठुलो, यो त यो होइन कि यहाँको साधारण मान्छेलाई देखाएर मात्र होइन, उहाँमा एउटा शक्ति पनि छ। यहाँ कतिले एउटा अब च्यालेन्ज पनि गर्छ, उहाँले देखाएर पनि गएको छ र हामीलाई जुन प्रकारले हाम्रा माङ्पा बिजुवाहरूले जुन कुराहरू भने त्यो पुगेर पनि गएको छ र यो हामीलाई एउटा ठुलो विश्वास छ, यो विलुप्त हुन हामी दिँदैनौँ र उहाँहरूले गरेको कार्य पूर्ण भएर पनि गएको छ, हामीमा विश्वास छ।
Thank you.